हो भनेको अरूको खाइदिन्छ।
जे होस् बोली बिग्रिरहेको छ, आफूले त्यति ल न यो सुस्मिता मेरो छोरीलाई यति सहयोग गर भन्नु साथ त्यहाँको मान्छेहरूले आफू नेपालबाट
अनि चाहिँ हजुरले कहाँ युट्युबबाट देखेको?
युट्युबबाट उसको
पहिलो भेट
ल
गीतहरू सुने।
हाम्रो प्रत्यक्ष चाहिँ आज।
त एउटा मन्तव्य दिनु त, म एउटा भिडियो बनाउँछु।
कस्तै
मैले लिइसकेँ।
खै कसरी सुस्मिता बहिनीलाई हजुरले कसरी चिनेको?
सुस्मिता चाहिँ अब उहाँको घर भनेको उहाँको घर दिक्तेल खोटाङमा पर्छ। उहाँ जन्मिँदाखेरि उहाँले ब्लाइन्ड भएर जन्मिनु भयो। तर ब्लाइन्ड भएर जन्मिए तापनि उहाँको भित्रको हेर्ने क्षमता भनेको चाहिँ अत्यन्तै राम्रो। उहाँ प्रतिभाशाली हुनुहुन्छ, उहाँले धेरै राम्रो गीत गाउनुहुन्छ, उहाँ स्वरको एकदमै धनी हुनुहुन्छ। अनि अहिले उहाँले +2 12 कक्षा सकेर बस्नु भएको छ। 12 कक्षा सकेपछि आफ्नो योग्यतालाई पनि अलिकति बढाउने भनेर चाहिँ उहाँ आफ्नो ठाउँ छोडेर, दिक्तेल छोडेर यहाँ आइपुग्नु भएको छ, खोटाङ छोडेर। र अहिले उहाँ यहीँ काठमाडौँ बस्नुहुन्छ र काठमाडौँ बस्दाखेरि सँगसँगै उहाँले चाहिँ गीतहरू रेकर्डिङहरू गरिराख्नु भएको छ। धेरै गीतहरू उहाँको चाहिँ राम्रो छ। त्यसमध्येमा उहाँको त्यो आफ्नो राई भाषामा एउटा गीत लेख्नु भएको छ, राई ड्रेस नै लगाएर। त्यो चाहिँ मलाई साह्रै मन पऱ्यो। मलाई चाहिँ मन छोएको त्यही गीतबाट हो। अनि मैले कहिले भेटौँ कहिले भेटौँ मेरो छोरीलाई भनिरहेको थिएँ। त्यही बिचमा हाम्रो भिडियो च्याट गर्दाखेरि त्यहाँनिर भेटियो। अनि भेटिसकेपछि मेरो एउटा बहिनी फेरि कोरियामा हुनुहुन्छ,
सकुन नाम सकुन।
सकुन आङरुप्चा, सकुन राई हुनुहुन्छ। अनि उहाँसँग कुरा भयो। उहाँसँग कुरा भइसकेपछि नेपालबाट कोरियामा गएर काम गर्नुहुने कोरियन मित्रहरू, नेपाली त नेपाली हो तर कोरियामा गएको चाहिँ कोरियन मित्रहरू जो नेपालीमा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ आफूले काम गरेकोबाट सुस्मिता बहिनीको लागि सपोर्टको लागि केही केही आफूले जति सक्छ त्यसरी सपोर्ट गरेर अहिले मेरो खातामा उहाँहरूले पैसा पठाएर सकुन बहिनीले पठाइदिनु भयो। त्यो सकुन बहिनीले पैसा पठाएको चाहिँ अस्तिको दिन पठाएको थियो। मैले आज उहाँहरूलाई ह्यान्डओभर गर्दा चाहिँ 1 लाख रुपियाँ पठाउनु भएको छ। अब यसै गरेर उहाँको युकेमा पनि फेरि फन्ड रेजको कलेक्सन हुँदैछ। अब यो फन्ड रेजबाट, यो कलेक्सनबाट चाहिँ उहाँलाई काठमाडौँ बस्नको लागि सानो एउटा टहरो बनाउने उहाँको सोच छ र त्यसको लागि उहाँले अब गीतहरू पनि गाइरहनु भएको छ। त्यो गीतबाट पनि सानो अलिअलि पारिश्रमिकहरू यहाँबाट पनि हुँदैछ। उहाँको प्रतिभा धेरै राम्रो छ। I love you Susmita.
Thank you, thank you.
सुस्मिता एउटा सानो गाना सुनाइदिनु न,
ल सुस्मिता, एउटा गाना छ छोरी,
म एकदमै धन्यवाद दिन चाहन्छु र आज चाहिँ विशेष गरी मेरो घाँटीमा आवाजमा अलिकति समस्या भएको चाहिँ अलिक एक हप्ता जति नै भइसक्यो होइन, त्यही भएर आज पनि त्यस्तो राम्रो म गीत चाहिँ मैले प्रस्तुत गर्न सक्दिनँ है। अनि त्यही भएर
नगाउने नै हो।
एउटा सानो एक लाइनको मात्र
सानो थोरै।
पुरै गाइदिनु।
एक लाइनको।
म गाउनु त गाउँथेँ तर मेरो आवाजमा धेरै नै
ए
ठिक छ, ठिक छ,
समस्या छ
ओके
ठिक छ, ठिक छ,
ए
ल ठिक छ,
प्रब्लम छैन।
ठिक छ, अशक्त हुनुहुन्छ।
हस् त्यसो नेक्स्ट टाइम सुनाउला नि त।
एकदमै।
धन्यवाद।
अनि अहिले जुन यो आइरहेछ नि, कस्तो फिलिङ भइरहेछ, म
Wow, I'm a good videographer.
कस्तो महसुस भइरहेछ?
के
मलाई त एकदमै खुसी लागिरहेछ र विशेष गरी अब हजुरको हातबाट लिनु पाउँदाखेरि आफैलाई भाग्यशाली ठानेको छु र यसरी यो फन्ड रेज गर्नको लागि अब कोरियामा एकैछिन पनि फुर्सद हुँदैन रे, कति धेरै दुःख गर्नुपर्छ अरे त्यहाँ।
Thank you. हो,
त्यस्तो आफू बिजी कन्ट्रीमा रहेर पनि अब मेरो लागि चाहिँ होइन, जोसँग चाहिँ मेरो प्रत्यक्ष भेटै भएको छैन, के भन्छ यो भएको छैन, यो सबै अहिले नेटले मात्रै हामीलाई भेट गराउने काम गरिरहेछ।
सकुनसँगै भएको छैन।
र पनि मेरो बहिनी सम्झेर उहाँले चाहिँ होइन मलाई यसरी आफ्नो छोरी बहिनी सम्झेर हजुरहरूले सपोर्ट गर्नुभएको छ। सकुन नानालाई स्पेसली thanks भन्न चाहन्छु र त्यहाँका सबै कोरियामा काम गरिरहनुभएका सम्पूर्ण मेरा शुभचिन्तकज्यूहरूलाई पनि एकदमै हृदयदेखि नै धन्यवादको उपहारहरू म दिन चाहन्छु। एकदमै खुसी छु।
अनि सरले हाम्रो सकुन नानालाई कसरी चिन्नुभयो?
सकुन चाहिँ मैले धेरै वर्ष पहिला चाहिँ उहाँहरू धरान नगरपालिकामा काम गर्नुहुन्थ्यो।
हजुर
अनि म धरान नगरपालिकामा चाहिँ ट्रेनिङ गर्न गएको थिएँ, यो जेन्डरको ट्रेनिङ गर्न गएको थिएँ।
हजुर
अनि मेरो त्यो ट्रेनिङमा मेरो प्रस्तुति देखेपछि सकुन चाहिँ यति प्रभावित हुनुहुन्थ्यो। सकुन मात्र होइन, त्यहाँको सबै प्रभावित भयो। अहिले मलाई सबैले, अरूले चाहिँ मलाई बाबा भन्छ होइन, उहाँहरूको सबै जति पनि सहभागीहरू छ उनीहरूले सबैलाई बाबा भन्छ।
हजुर हजुर हजुर
तर सकुनले चाहिँ म बाबा भन्दिनँ, हजुरलाई म दादा नै भन्छु, बाबा भन्दा दादा राम्रो लाग्छ भन्थ्यो, दादा भन्छु भने त्यहाँदेखि मेरो परिचयको भएको हो।
हजुर
म त पछि उहाँको आफ्नै घरमा पनि गएर बसेको छु। दुईवटा छोरी छ, दुईवटा छोरीले मलाई खुब माया गर्छ।
हजुर हजुर
अनि बडा भनेर चाहिँ नेटमा आइरहेको हुन्छ, बेलुका भएपछि एउटा न एउटा प्रश्न सोधिरहेको हुन्छ, बडा यो भने के हो भनेर चाहिँ सोधिरहेको हुन्छ, धेरै खुसी लाग्छ। त्यही हो, त्यसरी चिनेको हो। त्योभन्दा पछि पनि अनि सकुनसँग चाहिँ हाम्रो लागि एउटा संस्था खोलिदिनु पर्यो भन्यो। अनि त्यो सकुनसँग चाहिँ गएर संस्था खोलेर उहाँको इनिसिएसनमा त्यही कोरियालीको साथीहरूको सहयोगमा चाहिँ त्यहाँ संस्था खोलेर
हजुर, ए
युवा यो किशोर किशोरीहरूको लागि चाहिँ ट्रेनिङहरू गऱ्यो। अहिले पनि हामी त्यसैको प्रोसेसमा छ, त्यसलाई सकुन आइसकेपछि फेरि पनि अपग्रेडिङ गर्ने हामी प्रयासमा छौँ।
हजुर, भनेपछि तपाईँको छोरीहरू धेरै हुनुहुन्छ।
मेरो 3000 प्लस छोरीहरू छ,
आम्मा है, कति धेरै।
3000 प्लस।
त्यसमा आज म पनि भाग्यमानी उहाँको छोरी बन्नु
एकदम एकदम I love you sir, I love you sir.
Thank you.
दाइ ह्यान्डओभर गरौँ न।
धेरै धन्यवाद छ।
ल
हामी ल यो पहिला उ गरौँ न त है।
छोरी उठ त, ल यो मेरो लागि चाहिँ
ल उठ्नु।
Thank you.
ल छ छोरी।
फोटो देखेको भयो। Okay, great.